साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। र हामी यहाँ सिक्न गइरहेका छौँ हामीहरूको मेरो सेयर एपमा चाहिँ एक्सपायर भनेर देखाउँछ, खोल्न मिलिरहेको छैन तर रिन्यू गर्न नि मिलिरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले मेरो सेयर एपबाट नभइकन ब्राउजरमा गएर meroshare.cdsc.com.np हालेर चाहिँ खोल्नुभयो भने यसरी चाहिँ इन्टरफेस आउँछ र आफ्नो क्यापिटल चुज गरेर हजुरहरूले एपमा जुन हान्नुहुन्थ्यो त्यही नै युजर नेम र पासवर्ड चाहिँ यो ब्राउजरमा गएर पनि हान्नुभयो भने तपाईँको चाहिँ लगइन हुन्छ। हजुरहरू पनि हाम्रो यस युटेक परिवारसँग जोडिनु भएको छैन र हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अवश्य पनि जोडिनुहोला। हामीले यहाँ लगइन गऱ्यौँ। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक्सपायर भनेर प्रोसेस गरियो र यहाँ चाहिँ विभिन्न अप्सनहरू चाहिँ चुज गर्ने, पेमेन्ट चाहिँ केबाट पेमेन्ट गर्ने भनेर हामीले अप्सन चुज हुन्छ। हेर्नुहोस्, म देखाउँछु ब्याक गरेर। ई सेवा, खल्ती, प्रभु पे, आइएमपे र कनेक्ट आइपिएस मध्येबाट हामीले यहाँ ई सेवा चुज गऱ्यौँ। ई सेवाबाट हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर र डिम्याट चाहिँ अप्सन छ। हामीले कुन चाहिँ एक्सपायर भएको, मेरो सेयर र डिम्याट दुइटै पनि रिन्यू गर्न सकिन्छ र मेरो सेयर अथवा डिम्याट मात्र एउटा मात्र एक्सपायर भएको छ भने पनि चाहिँ चुज गरेर यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर एक्सपायरी डेट र डिम्याट एक्सपायरी डेट भनेर देखाएको छ। हामीले यसमध्ये चाहिँ चुज गरेर आफ्नो चाहिँ आइडी, ई सेवा आइडी पासवर्ड हान्न सकिन्छ। ई सेवा आइडी हानिसकेपछि हजुर ई सेवा आइडी रजिस्टर मोबाइल नम्बरमा चाहिँ टोकन नम्बर जाने हुन्छ र त्यो टोकन नम्बर चाहिँ हजुरले यहाँ हान्नुपर्ने हुन्छ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गरी बताउनु होला है। यसरी टोकन नम्बर हानिसकेपछि चाहिँ कन्टिन्यू पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले आफ्नो चाहिँ माथि ई सेवा आइडी भयो, फुल नेम, आफ्नो नेम जे छ त्यही चाहिँ फुल नेम राख्नु होला। अनि त्यसपछि गएर कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बर र ठेगाना चाहिँ राखेर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि मेरो सेयर र डिम्याट एकाउन्ट एक्सपायर भएर रिन्यू गर्ने क्रममा केही समस्याहरू छन् भने अवश्य पनि कमेन्ट गरेर बताउनुहोला। हजुरहरूले यो भिडियो हेरेर पनि यदि गर्न सक्नु भएन र केही इरर आयो भने हामीलाई कमेन्ट गरी बताउनुहोला र यो जानकारीमूलक भिडियो सेयर गरेर सबै साथीहरूमाझ पुर्याइदिनु होला, किनभने सबै धेरैजना साथीहरू समस्यामा हुनुहुन्छ, कतिलाई यो आइडिया नहुन सक्छ। हजुरहरूलाई थाहा भए पनि यो भिडियो सेयर गरी सबै साथीहरूलाई चाहिँ जानकारी गराइदिनु होला। यसरी हामीले पेमेन्ट गरिसकेपछि होम पेजमा गएर फेरि हामीले चाहिँ आफ्नो क्यापिटल चुज गरेर आफ्नो आइडी, आफ्नो युजर नेम र पासवर्ड हामीले एपमा जुन हानिन्थ्यो त्यही नै युजर नेम र पासवर्ड चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। हजुरहरूको कस कसको चाहिँ मेरो सेयर एक्सपायर भएको छ, डिम्याट एक्सपायर भएको छ, कमेन्ट गरी अवश्य पनि बताउनुहोला। हामीले यहाँ युजर नेम र पासवर्ड हान्यौँ, लगइन गर्दैछौँ। पासवर्ड चाहिँ मिस्टेक भन्यो, फेरि सच्याएर हान्दैछौँ हामीले यहाँ पासवर्ड। हजुरहरूले पनि आफ्नो आइडी र आफ्नो पासवर्ड चाहिँ एकदम केयर गरेर चाहिँ जे हो त्यही नै हान्नुहोला। पासवर्ड मिस्टेक भयो भने लगइन हुने छैन। हामीले पासवर्ड फेरि सच्याएर चाहिँ लगइन गर्दैछौँ। पासवर्ड सही हानिसकेपछि लगइन गर्दैछौँ हामी। लगइन भयो र यसरी लगइन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अघिको जस्तो अघि जसरी एक्सपायर भनेर आएको थियो अहिले चाहिँ लगइन भएर हामीले अब चाहिँ आफ्नो पोर्टफोलियो हेर्न सक्छौँ। नयाँ सेयर चाहिँ खोलेको खण्डमा चाहिँ हामीले एप्लाई गर्न सक्छौँ।